एनपिएलको पहिलो सिजन हरेक खेलमा कीर्तिपुर रङ्गशाला भरिए जस्तो देखियो, होइन? त्यसमा पनि सुदूरपश्चिम रोयल्स र जनकपुर बोल्ट्सको समर्थकहरू चाहिँ खुलेरै देखियो क्या।
हजुर, हो।
कतिको लोभ लाग्यो दाइ एउटा फ्रेन्चाइजको ओनर भएको हिसाबले?
होइन, त्यसलाई त्यो निकै नै लोभ लाग्दो थियो। त्यसको लागि चाहिँ जति पनि प्रशंसकहरू त्यहाँ आउनुभयो, उहाँहरूलाई सपोर्टै गर्नलाई आउनु भएको थियो। तर पनि के भने as one of the franchise owner म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँहरूको यस्तै माया र चाहिँ सद्भावले नै यो लिग माथि जाने हो, होइन? त्यसले गर्दाखेरि आज सुदूरपश्चिमको जनकपुरको लागि सपोर्ट गर्ने फ्यान्सहरू जसरी आउनु भएको छ, भोलि अरू टिमहरूको लागि पनि त्यसरी नै आउनु होला, आइदिनुहोस् भनेर आग्रह पनि गर्न चाहन्छौँ, होइन? त्यो छ। तर के भन्दाखेरि हामीले यो टिमलाई सपोर्ट गर्न आयो, ऊ टिमलाई सपोर्ट गर्न आयो भन्नुभन्दा पनि नेपाली फ्यान्सहरू एउटा चाहिँ नेपाल प्रिमियर लिगमा चाहिँ खेलिरहेको टिमहरूलाई सपोर्ट गर्न आउनुभयो भन्ने खालले हामीले चाहिँ त्यसलाई लिनुपर्छ, होइन? त्यो एकदमै प्रशंसा योग्य छ। अझै त्यो अब यसपालि स्टेडियम पनि राम्रो बन्दैछ, होइन? हामीलाई लाग्छ यसपालि पनि त्यसरी नै पूर्ण भरिभराउ हुन्छ। अहिले टियु ग्राउन्डमा भएको छ, अब अर्को वर्ष सायद मूलपानी पनि तयार होला, अथवा हामी भोलि गएर होम एन्ड अवे फर्मेटमा खेल्नु छ भनिसकेपछि यसले के देखाइरहेछ भन्दाखेरि भोलिको बाटो चाहिँ हाम्रो एकदमै उज्जवल छ, होइन? अरू ठाउँमा जाँदाखेरि पनि त्यहाँको फ्यान्सहरू त्यसरी नै आइदिनुहुन्छ यो भन्ने कुरा चाहिँ यसले देखाइरहेछ कि। त्यसले गर्दा हामीले फ्यानको जुन ग्राउन्डमा आउनुभयो, हाम्रो ग्राउन्डको लिमिटेड क्यापेसिटीले धेरैले चाहिँ टिभीमा हेर्नुभयो, अनलाइन हेर्नु पऱ्यो, यो होइन। तर के भन्दाखेरि जुन जहाँबाट जसरी हेरे पनि देशभित्र देश बाहिर त्यो भने उहाँहरूले नेपाली क्रिकेटलाई माया गर्नुभएको हो। उहाँहरूले नेपाली प्रिमियर लिगको एउटा चाहिँ जुन अभूतपूर्व सफलताको एउटा चाहिँ उहाँहरूले कारणले नै यसलाई यो सफल भएको हो। त्यसको एउटा कथा लेख्ने उहाँहरू हो, होइन? भनिसकेपछि हामी यो टिमलाई अर्को टिमलाई भन्नुभन्दा पनि समग्र नेपाली क्रिकेटलाई माया गर्ने दर्शकहरू जो आउनुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
कतिको महत्त्वपूर्ण हुन्छ दाइ फ्यान बेस एउटा फ्रेन्चाइजको लागि?
अब त्यसलाई हजुरको अब सबैभन्दा महत्त्वपूर्ण मध्येको एउटा चिज हो त्यो, होइन? अब किनभने फ्यान नभइकन कुनै पनि एउटा भनौँ न क्रिकेट टिमको चाहिँ मोटिभेसन पनि त्यो अनुसारको नहुन सक्छ, होइन? अब एउटा भनौँ न हामीलाई पनि केही कामहरू कुनै पनि एक्टिभिटिजहरू गर्दाखेरि एउटा जुन फ्यानहरूको सपोर्ट मात्र होइन, सल्लाह सुझाव सुरुदेखि नै हुँदै गर्दाखेरि त्यसले हामीलाई पनि एउटा खालको आफूलाई परिष्कृत गर्दै लाने एउटा चाहिँ भनौँ न हामीले जसरी आज अरू लिगको नाम लिँदै नेपाल प्रिमियर लिग भनेको त्यो लिग जस्तो हो भनिरहेछौँ भनेपछि त्यो स्ट्यान्डर्डमा पुग्नको लागि हामीले गर्नुपर्ने कामहरूको लागि हामीलाई उहाँहरूबाट आएको फिडब्याकले सहयोग गर्छ। कहिलेकाहीँ हामीले अलिकति गर्नुपर्ने भन्दा केही अरू चिजतिर भयो, होइन, फोकस लुज गर्न थाल्यो भने पनि उहाँहरूले हामीलाई अवेर गराउनुहुन्छ, होइन? त्यो पनि हुन्छ। अनि खेल्ने खेलाडीहरूको लागि पनि एउटा जहिले पनि के भन्दा समर्थकहरूको माया प्रेम भनेको निकै महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ यो जुन फ्यान बेस चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यो फ्यान बेस निर्माण गर्ने चाहिँ जुन प्रक्रिया छ त्यसमा हामी एकदमै फोकस छौँ। स्पेसली गण्डकीलाई रिप्रेजेन्ट गरेर पोखरा एभेन्जर्सले त्यसमा निकै नै मिहिनेत गरिरहेछ, हामी चाहिँ गर्छौँ, होइन? हामीले के भने भोलिको दिनमा आज सुदूरपश्चिम र जनकपुरको समर्थकहरू आउनुभयो, उहाँहरूले माया गर्नुभयो भनेको जस्तै हामी पनि त्यही खालको एउटा फ्यान बेस क्रिएट गर्न चाहिँ हामी लागि परेको छौँ। अब के भन्दा यो कहिलेकाहीँ कस्तो पनि हुन्छ भन्दाखेरि अब कुन ठाउँमा टुर्नामेन्ट भइरहेछ, होइन, त्यो ठाउँमा त्यो पर्टिकुलर प्रोभिन्सको ऊ चाहिँ कति छ जुन पपुलेसन, यो चिजहरूले पनि म्याटर गर्छ। तर के भन्दाखेरि हामीले सोसियल मिडियामा जुन खालको चाहिँ हाम्रो फलोइङ छ, सोसियल मिडियामा जुन खालको इन्गेजमेन्ट छ, अनि त्यसपछि हामीलाई क्यानबाट प्राप्त भएको जुन स्ट्रिमिङको भ्युवरसिपको चाहिँ डेटाहरू छ, त्यसले गर्दाखेरि देख्दा उहाँहरूको धेरै देखिए पनि हाम्रो पोखराको पनि निकै राम्रो छ, होइन? हामी उत्साहित छौँ। तर यसलाई के भने निरन्तर हामी यसलाई एक्सपान्ड गर्नेतिर लाग्छौँ।
एनपिएल चाहिँ होम एन्ड अवेको फर्मेटमा जानुपर्छ भन्ने पक्षमा रहेका फ्रेन्चाइजहरूमध्ये अग्र मोर्चामा चाहिँ पोखरा एभेन्जर्स छ भन्छन् क्या।
होइन, त्यो स्वाभाविक रूपमा हाम्रो भनौँ न एउटा अपेक्षा हो, हाम्रो प्रयास हो त्यो। त्यसमा म यहाँलाई के भन्न सक्छु भने जति सक्दो चाँडो होम एन्ड अवे फर्मेटमा लानुपर्छ नेपाल प्रिमियर लिगलाई भन्ने मान्छे नै हो म चाहिँ, होइन। अब त्यसमा के भने विभिन्न कुराहरू हुन्छन्। अब अहिले हामी टियु स्टेडियमको इन्फ्रास्ट्रक्चर विकास गर्नमा लागिरहेछौँ, मूलपानीको अझै त्यसमा थप कार्यहरू गर्नुपर्ने छ। त्यसले गर्दाखेरि स्टेप बाई स्टेप हुन्छ, त्यो हामीलाई थाहा छ। इन्फ्रास्ट्रक्चर चाहियो, त्यतिकै अब भनेर अथवा त्यतिकै गर्न चाहेर मात्रै पनि हुँदैन, होइन। त्यसको लागि चाहिँ त्यो अनुसारको इन्फ्रास्ट्रक्चर चाहिन्छ। त्यो इन्फ्रास्ट्रक्चर आजको दिनमा पोखरामा तयार नभएको अवस्था हो, त्यो पनि हामीलाई थाहा छ। तर के भन्दाखेरि कुनै पनि लिगलाई सस्टेन गराउनको लागि, त्यो लिगलाई चाहिँ एउटा नेसनल्ली एक्सेप्टेड इभेन्टको रूपमा लानको लागि चाहिँ त्यसलाई हामीले होम एन्ड अवे फर्मेटमा लानैपर्छ, होइन। त्यसले गर्दाखेरि जति सक्दो चाँडो यो चाहिँ होम एन्ड अवे फर्मेटमा जाओस्। पोखराको इन्फ्रास्ट्रक्चर तयार हुँदै गर्दा अर्को कुनै सिटीमा इन्फ्रास्ट्रक्चर तयार भइसकेको छ र त्यहाँबाट सुरु गरौँ न भन्दाखेरि पनि हामी चाहिँ एकदम फुल सपोर्टमा हुन्छौँ, होइन। पोखरै पहिलोचोटि गइदियोस्, लान पाए हुन्थ्यो भन्ने छ, होइन, त्यसमा नो डाउट अबाउट it. तर के भन्दाखेरि यदि हाम्रो इन्फ्रास्ट्रक्चर पोखराको तयार हुन टाइम लाग्यो, अन्त चाहिँ जस्तो फर इक्जाम्पल चितवनको चाहिँ गौतम बुद्ध स्टेडियम चाहिँ तयार हुँदैछ, त्यहाँ चाहिँ भएर ल अनि हामी चाहिँ अब नेक्स्ट सिजनमा चाहिँ अहिले सबै आठैवटा सिटीमा लान सम्भव भएन, तिनवटाबाट सुरु गरौँ अथवा दुईटैबाट सुरु गरौँ भन्ने खालको भयो भने त्यसमा हाम्रो पूर्ण समर्थन रहन्छ।
कि रिजल्ट आफ्नो पक्षमा आउँछ भन्ने हिसाबले मात्रै होइन कि?
होइन, त्यो चाहिँ मैले भनिहालेँ नि, नेसनल्ली एक्सेप्टेड लिगमा हुनको लागि राजधानीमा मात्रै भयो अथवा एउटा दुईवटा उसमा मात्रै भयो भन्नुभन्दा पनि अब देशव्यापी रूपमा हुँदाखेरि त्यसले ल्याउने जुन एउटा एक्सेप्टेबिलिटी हुन्छ त्यो एउटा छुट्टै मतलब हायर लेभलमा हुने भयो, होइन। अब त्यसले क्रिएट गर्ने माहौल, होइन, अवश्य पनि अब भनौँ न राजधानी बाहिर यस्तो इभेन्ट्सहरू अलिक कम हुने हुँदाखेरि यस्तो लेभलको एउटा इन्टरनेसनल लेभलको इभेन्ट आउँदाखेरि त्यहाँको जनसमुदायले, होइन, त्यहाँ गएर हेर्न पाउने मौका, उहाँहरूले गर्ने सपोर्ट, अवश्य पनि त्यहाँको होम टिमले चाहिँ त्यो सपोर्ट पाउँदाखेरि उसलाई हुने मोटिभेसन्सहरू त्यो त हुने नै भइ नै हाल्यो, होइन। तर के भन्दाखेरि त्यो भोलिको दिनमा आठैवटा सिटीमा जानलाई टाइम लाग्ला, होइन। हामीले पनि त्यो चिजको लागि चाहिँ अब अलिकति बुझ्नै पर्ने हुन्छ। तर के भन्दा यो यस्तो खालको लिगको चाहिँ एउटा भनौँ न इन एसेन्स चाहिने कम्पोनेन्टहरू मध्येमा होम एन्ड अवे फर्मेट पनि पर्छ कि हो। त्यसमा लजिस्टिक्सका जुन धेरै इस्युजहरू छन्, हजुरको चाहिँ प्रत्येक टिमहरूलाई चाहिँ अब आउने खर्चहरू पनि थोरै बढ्छ, तर के भने इन्कम पनि बढ्न सक्छ नि त, रेभेन्यू साइड पनि हेर्नु पऱ्यो, त्यहाँको स्पोन्सर्सहरू जोडिन्छन्, त्यो त्यहाँको रङ्गशाला पूर्ण रूपमा भरिभराउ भइ नै हाल्छ। भनिसकेपछि त्यो रेभेन्यू जुन एक्स्ट्रा रेभेन्यू आउँछ त्यसले खर्चलाई कभर गर्छ भन्छु म चाहिँ, होइन। त्यसले गर्दा यो फ्रेन्चाइज लिगको एसेन्सलाई क्यारी गर्नको लागि पनि हामी होम एन्ड अवे फर्मेटमा जानुपर्छ। नेक्स्ट सिजनबाट हाम्रो चाहिँ अलिकति क्यानसँगको रिक्वेस्ट चाहिँ के हुन्छ भन्दा नेक्स्ट सिजनबाट यसलाई होम एन्ड अवे फर्मेटमा पनि लैजाउँ, फुल स्केलमा लान नसकिएला, अहिले दुईवटा तिनवटा कति सिटीमा सकिन्छ त्यो गरौँ भन्ने नै हुन्छ, हाम्रो आग्रह रहन्छ।
केही कुराकानी भएको छ यसमा?
छ त्यो सुरुमा अब भनौँ न जुन बेला बिट हुँदादेखि नै यो कुराहरू भइ नै रहेछ, हामीले रिक्वेस्ट गरिरहेछौँ। अब उहाँहरूले पनि के भने पहिला स्टेप बाई स्टेप यसलाई अगाडि बढाउने हो भन्नुभएको छ।
यो काठमाडौँमा देखिएको जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्सको फ्यानको प्रेसर चाहिँ अन्य फ्रेन्चाइजलाई यो अब होम एन्ड अवेमा जानुपर्छ भन्ने त होइन?
त्यो मोटिभेसन हो, प्रेसर होइन। अब भनौँ न त्यस्तै खालको फ्यान्सहरूलाई चाहिँ ग्राउन्डमा आफूलाई सपोर्ट गर्ने गरेर चाहिँ ल्याउन सकौँ भन्ने खालको एउटा प्रयास र अपेक्षा हो नै त्यो छ। तर अघि नै मैले भनिसकेँ, अब क्रिकेटलाई माया गर्ने फ्यान्सहरू चाहिँ जुनै टिमलाई सपोर्ट गरेर आउनुभयो भने पनि हामीले त्यसलाई पोजिटिभली हेर्नुपर्छ। एज अ फ्रेन्चाइज टिम पोखरा एभेन्जर्सको तर्फबाट हामी हाम्रो आफ्नो फ्यान्सहरूलाई हाम्रो भोलि होम ग्राउन्डमा त अवश्य नै छँदै नै छ, तर काठमाडौँसम्म पनि हामी पनि उहाँहरूको सहभागिता बढीभन्दा बढी रहोस् भनेर हामी विभिन्न एक्टिभिटिजहरू गर्दैछौँ। हामी अपेक्षा गर्छौँ कि यसपालि जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्सको जस्तै त्यही भोल्युममा पोखरा एभेन्जर्सको सपोर्टर्सहरू पनि हामीलाई ग्राउन्डमा चाहिँ सपोर्ट गर्न आउनुहुन्छ भन्ने हाम्रो अपेक्षा छ। हामी आग्रह गर्न चाहन्छौँ।